अब अमेरिकाले भिजा दिँदैन, अमेरिकाले नयाँ अपोइन्टमेन्ट्स भिजाको लागि खोल्दैन, अमेरिका सधैँको लागि बन्द भयो अन्तर्राष्ट्रिय विद्यार्थीलाई, यस्ता खालका र्युमर्स, अफवाहहरू जसले पनि फैलाउनु भएको थियो, जसले यस्ता कुराहरू बोल्नु भएको थियो, उहाँहरूको मुखमा टेप लगाइदिएको छ। अमेरिकन सरकारले आज एउटा नयाँ समाचार प्रकाशन गरेको छ। अबको एक हप्ताभित्र अमेरिका संसारको सबै अमेरिकन एम्बेसीले भिजा अपोइन्टमेन्ट ओपन गर्नुभएको छ, भिजा प्रोसेसिङ अगाडि बढाउनु भएको छ, भिजा दिने प्रक्रिया अगाडि बढाउनु भएको छ। यो समाचारको आधिकारिक स्रोत, अफिसियल सोर्सको लिङ्क हामी यो भिडियोसँगै राख्नेछौँ। त्यसलाई हजुरले क्लिक गरेर त्यसलाई हजुरले चेक गर्नुहोला र त्यसलाई पढ्नुहोला राम्रोसँग। अब एउटा नयाँ रिक्वायरमेन्ट चाहिँ अमेरिकन सरकारले के राखेको छ भने, नयाँ कन्डिसन चाहिँ के राखेको छ भने, अब जति पनि विद्यार्थी अथवा जति पनि व्यक्तिले अथवा जो पनि व्यक्तिले अमेरिका भिजा अप्लाई गर्नुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो सोसियल मिडियालाई प्राइभेट छ भने चाहिँ अब पब्लिक गर्नुपर्ने हुन्छ। यदि अहिलेसम्म हजुरहरूले चाहिँ आफ्नो फेसबुक, युट्युब, इन्स्टाग्राम, टिकटक जुनै पनि सोसियल मिडिया चाहिँ अरू कसैले देख्न नमिल्ने, अरू कसैले हेर्न नमिल्ने सेटिङ्स बनाउनु भएको थियो भने चाहिँ अब हजुरले चेन्ज गर्नु पर्यो। भिजा प्रोसेसिङको बेला चाहिँ हजुरले आफ्नो सबै सोसियल मिडियालाई प्राइभेटबाट पब्लिक बनाउनु पर्यो, ताकि युएस एम्बेसीले चाह्यो भने चाहिँ हजुरले सोसियल मिडियामा के के पोस्ट गर्नुभएको छ, कस्ता खालका कमेन्ट्स गर्नुभएको छ, कस्तो पोस्टमा लाइक्स डिसलाइक्स गर्नुभएको छ, त्यो सबै चेक गर्न सकुन् भन्ने हिसाबले। सो युएस अप्लाई गर्ने हजुरहरूको प्लान छ भने चाहिँ सोसियल मिडियामा विचार गरेर मात्रै आफ्नो पोस्टहरू राख्नुहोला, विचार गरेर मात्रै कुनै पनि पोस्टमा कमेन्ट अथवा लाइक गर्नुहोला। अबको एक हप्ताभित्रमा हजुरले अमेरिकाको अपोइन्टमेन्ट लिन सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ युएस अप्लाई गर्ने हजुरहरूको प्लान छ भने चाहिँ युएस एजुकेसनको एक्सपर्ट पिक्सर एजुकेसनमा आउनै पर्ने हुन्छ र पिक्सर एजुकेसनको एक्सपिरियन्स गाइडेन्स लिएर आफ्नो प्रोसेसिङ अगाडि बढाउनु पर्ने हुन्छ।